अब हाम्रो डेरीमा तपाईँको 15 दिनमा दाँजोको कटार 2 लाख रुपियाँ, भनेपछि एक महिनामा 4 लाख, 2 लाख 4 लाख दाना चोकर कटाएर एक महिनामा 4 लाख रुपियाँ हाम्रो ब्याङ्क खातामा पैसा आउँछ।
उहाँहरू चाहिँ व्यावसायिक रूपमा नेपालमै बसेर गाई पालेर महिनामा 4 लाख रुपियाँभन्दा बढी आम्दानी गर्न सफल किसान जोडी हुनुहुन्छ।
पहिला त अब लगभग तपाईँको अब 50,000 1 लाख त्यस्तो गरी गरी भयो। यो 4 लाख कमाउनु त हामीलाई त 7 वर्ष लाग्यो होइन। 7 वर्षमा अब एकैचोटि कसैले नि अब यस्तो पशुपालन गाई पाल्दैमा महिनामै सुरुमै 4 लाख हुन्छ भन्ने सोचाइराखेर त गर्नु भएन होइन। अब बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाने हो होइन।
जोडी किसानको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
हामीले यदि सामान्य अब 50-60 वटा गाई पालेर पनि महिनामा लगभग 4 लाख रुपियाँ भनेको राम्रै हो जस्तो लाग्छ। त्यो भएर हामी खुसी छौँ, किन आफ्नो व्यवसायमा महिनामा 4 लाख रुपियाँ कमाउन तपाईँको के अरे अमेरिका, जापान कहाँ कहाँ जाँदाखेरि अझै गाह्रै हुन्छ।
र नेपालमै बसेर पनि व्यावसायिक रूपमा गाई पालियो भने अर्थोपार्जन गर्न सकिन्छ भन्ने सन्देशसहितको भिडियोलाई धेरैजना माझ पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु होला।
गाई पाल्नुभन्दा अगाडि घाँस लगाएर मात्रै अनि गाई खरिद गर्नु, पाल्नु है, त्यो भन्छु मैले चाहिँ। हाम्रो चाहिँ घाँस चाहिँ एकदम थोरै भयो, घाँस भइदिएको भए हाम्रो अहिले लगभग तपाईँको 5 देखि 6 लाख चाहिँ हुन्थ्यो होला सायद होइन महिनामा। हाम्रो परालै धेरै भुसा किन्न पऱ्यो कि यति बेला गाई धेरै हुँदै आएर अहिले यो वर्ष चाहिँ एकदमै गाह्रो भयो हामीलाई।
आजभन्दा लगभग 7-8 वर्ष अगाडि उहाँहरूले व्यावसायिक रूपमा गाई पालनको यात्रा सुरु गर्नुभयो। 7 लाख रुपियाँबाट सुरु भएको गाई पालनको यो यात्रा अहिले करोड माथिको पुँजीमा चलिराखेको छ।
घर सल्लाह पनि भयो, सुरुमा ठुलो लगानी नगरौँ, अब पहिला यसको अनुभव लियौँ भन्ने गरियो। पछि त्यसमा लगभग 6-7-8 लाख रुपियाँ हाम्रो लगानी थियो। हामीले आफ्नै बाछी हुर्काउने अनि के अरे गाई खरिद गर्ने, अब उपकरण खरिद गर्ने, अब गर्दाखेरि मैले अस्ति मोटामोटी थिएँ, अब हामीसँग लगभग 1 करोड बराबरको हाम्रो यसमा लगानी छ। किन यसमा गाई, यसको अनि भवन, अनि हामीसँग भएको उपकरण गर्दाखेरि हामीसँग चाहिँ अहिले गाई फर्ममा हाम्रो 1 करोडको लगानी छ सर।
अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 16 शरणपुर भन्ने ठाउँमा छौँ।
त्यो महिना त्यस्तै भयो। अर्को महिना जस भदौ महिनाको नभए असोज महिनाको तपाईँको भुक्तानी हामीले चाहिँ दाँजोको कटानी लगभग महिनाको 5 लाख चाहिँ कम्तीमा नि बुझ्ने भने हामीले बुझ्न सकिन्छ भने हामीले आशा गरेका हो।
यता
त्यो महिनाको 5 लाख आएछ भने पनि तपाईँको लगभग हामीले चाहिँ सबै कुरा कटाएर, मेन्टेनेन्स खर्च कटाएर, बिजुली पानी, लेबर कस्ट, दाना चोकर, घाँस पराल सबै कटाएर पनि 3 लाख रुपियाँ चाहिँ हुनपर्छ, किनभने तपाईँको लगानी छ।
10 वर्ष विदेश बसेपछि आउनुभयो, आएपछि दुई तिनवटा गाई घरकै थियो, फेरि दुई तिनवटा थप्यौँ, थपेर 7वटा बनायौँ। पाल्दै गरियो, पाल्दै गर्दाखेरि अलिकति राम्रो जस्तो भयो, अनि अलिअलि थप्दै थप्दै गरेर अनि व्यवसाय बढाइयो।
दर्शकवृन्द, आज म कर्मवीर किसानहरूको बिचमा छु। उहाँ चाहिँ योद्धा भट्टराई पौडेल र उहाँको श्रीमान पदम प्रसाद पौडेल आज हामी माझ हुनुहुन्छ।
7वटाबाट सुरु गरेको अहिले लगभग मोटामोटी 60वटा जति छन् हामीसँग अहिले गोठा। सानो ठुलो गाई गर्ने हो भने, गाई भैँसी गर्ने हो भने अहिले 60वटा छन्।
अनि विदेश बसी विदेशमा त बुटोमै पैसा हुन्छ होला, झ्यापझ्याप टिपेर पठाइदिनुहुन्छ भन्ने मनसाय भयो है। अनि जानुभयो, जाँदाखेरि उहाँले पनि दुःख पाउनुभयो र मैले पनि यहाँ घर दुःख पाएँ। सानो नानी 1 वर्षको छोडेर जाँदाखेरि होइन, हुर्काउन बढाउन गाह्रो भयो। त्यो बेला नि 3टा गाई भैँसी थियो।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल, आउनुहोस् दुवैजनालाई स्वागत गरौँ।
अरूलाई नि पुऱ्याउनु है,
दाइ यता नि पुगेन दाइ,
यता नि हालिदिनु अलिअलि। अब ए हाम्रो दाइ त के एकदमै
हामीले हाल्यो नि कहाँ थोरै हालेर हुन्छ भन्नुहुन्छ, हुँदैन नि हो, हामीले कसरी पुरा भन्ने हुन्छ।
दाइलाई चाहिँ मोटाउनु पऱ्यो नि त गाई, होइन घाँस थोरै भएको भएर हो।
दाइले फेरि दुध कम दियो भने दाइ के भयो कम दियो भन्न पाइन्छ,
अनि घाँस थोरै दिने भन्नुहुन्छ, अनि त्यहाँबाट दुध धेरै खोजेर हुन्छ भन्नुहुन्छ फेरि। अब अलि दुध धेरै भएकोलाई चाहिँ अब घाँस जान्छ, अब अरूलाई चाहिँ ब्याउनेलाई त पुगेन, पुगे त दिन हुन्थ्यो। ल भयो, अब यति खासिन् यिनीहरू। यसले हुन्छ एकचोटि दाना हालिदिने भने
एक्स्ट्रा भेरी खुवाउनु परेन।
गुलियो हुन्छ नि, खान्छन् सर्लक्क।
जानकी चाहिँ राम्रो लाग्छ। यसको खाना रुचाउँछ, शीतलो हुन्छ, दुध त खासै बढाउँदैन, धेरै दिँदा अलिक धेरै बढी दिँदा बढाउँथ्यो होला।
यसो
बढाउँदा अर्को त गोटी दानाहरू छ, गोबर दानाहरू छ, त्यो आज अहिले हाम्रो सिद्धियो। यो चापट
यो दाना चोकर चाहिँ तपाईँको पानीभन्दा बढी घाँसमा। हजुर,
पानीमा चाहिँ नदिने,
पानीमा चाहिँ त्यो अब प्रायः धेरै जसो निक्ली खान्छ।
मकै पिसौँ है अलिकति बरु।
अब कोही कोही अब वात्तै तपाईँको कोही चाहिँ अलिकति अलिकति बाक्लो छ कुनै कुनैले।
यसलाई आफ्नै मेल छ, आफैले पिसेको मकैको पिठो हालिदिउँ भनेर। अब मेल भरेर जान पनि नभ्याइने, अब आफ्नो यहाँ भएपछि त आफूलाई चाहिएको बेला धेरै पिसेर राख्नु नि परेन, जति चाहिन्छ त्यति पिस्दै दिँदै गर्न पाइयो। अब पहिला भुसा अनि घाँस, हरियो घाँस भयो, दाना, चापट, मकैको पिठो, अब भएको जति अब ढुटो पिठो जे भयो जति छ यसमा हालिदिएपछि अनि सादा पानी दियो हुन्छ पछि। अब यो त अब हामी त दुई टाइम दिन्छौँ, बिहान र बेलुका मात्रै, अनि पानी चाहिँ दिउँसो 2 बजे दिन्छौँ। अब यो खाएपछि अब पानी यिनीहरू त अब यहीँ छ भाँडा, उनले त खान्छन् भाँडामा, यहाँ जोड्न भ्याइएको छैन 4-5वटा। यसमा चाहिँ अब रेगुलर पानी टुट्दैन यतापट्टिकोमा चाहिँ खाना पाएँ। अनि 2 बजे फेरि पानी भरिदिएपछि बेलुका एकैचोटि फेरि घाँसपात यसरी नै दिने। यसरी नै दिने। हजुर, बिहान भयो, अब बिहान भइसक्यो भनौँ, अब बिहान 2 टाइम दिन थाल्यौँ हामीले।
अब यो खानै भयो, ब्रेकफास्ट खाँदाखेरि अब खाना खाए
अब यो भ्याइसक्दैन अहिले यिनीहरू, अघाइसकेका छन् करिब करिब गाईहरू, पानी खान्छन् सादा पानी।
यिनीहरू खान्छन्, अब आउँछन्। अब एक लट खाएर बसेका हुन्, अब फेरि यिनीहरू खान्छन्, आफ्नै मन लागेको खान्छन्, अब आउँछन्।
अहिले दिन छोटो भएको भएर, लामो भयो भने त 3 टाइमै दिनुपर्छ, दिन छोटो छ।
अब यस्तो सुरुमा विदेशबाट फर्केपछि त हामीले त्यहाँ ठुलो लगानी गर्न सकिएन, सानो सानो लगानी गरियो। अनि अब घर सल्लाह पनि भयो, सुरुमा ठुलो लगानी नगरौँ, अब पहिला यसको अनुभव लियौँ भन्ने गरियो। त्यसपछि त्यसलामा लगभग 7-8 लाख रुपियाँ हाम्रो लगानी थियो। पुरानो हाम्रो पहिला कुखुरा पालिरहेको एउटा गोठ थियो, त्यही गोठमा चाहिँ पहिला यसलाई पालौँ, त्यसपछि राम्रो भएछ भने फेरि त्यसलाई लैजाउँला ठुलो बनाएर भन्ने कुरो भयो। अब गर्दा त्यसपछि चाहिँ राम्रो भयो। अब हामी त्यसलाई राम्रो हुन नि कस्तो नि, अब हामी अलिकति बढी यो घाँसमा आधारित भएर गर्दाखेरि हामीलाई अलिकति मुनाफा हुँदै गयो, राम्रो हुँदै गयो। अब अहिले जहाँसम्म भन्नुपर्छ, अब यो 82-83 आर्थिक वर्षमा हामीले एउटा गौरव दुध उत्पादक सहकारी संस्थामा हामी दुध बेच्छौँ। लगभग त्यहाँको लगभग 200-300 जना किसान छन्। 300 मध्येमा लगभग अहिले चाहिँ सबभन्दा बढी दुध बेच्ने किसान भनेर अब यस चिनिन्छ अहिले आर्थिक वर्षमा। त्योभन्दा पहिला सेकेन्ड सेकेन्ड भन्थ्यो, अहिले चाहिँ लगभग तपाईँको फर्स्ट नै भइरहेको छ लगभग आर्थिक वर्षभरिमा। अहिले चाहिँ लगभग हामीले आफ्नै बाछी हुर्काउने अनि के अरे गाई खरिद गर्ने, अब उपकरण खरिद गर्ने, अब गर्दाखेरि मैले अस्ति मोटामोटी थिएँ, अब हामीसँग लगभग 1 करोड बराबरको हाम्रो यसमा लगानी छ पुँजी। मैले प्रत्येक वर्ष प्रायः यसमा हाम्रो अडिट पनि गरेर राखेको हुन्छु। अहिले चाहिँ हामीसँग हाम्रो पुँजी भनेको लगभग 1 करोड, किन यसमा गाई, यसको अनि भवन, अनि हामीसँग भएको उपकरण गर्दाखेरि हामीसँग चाहिँ अहिले गाई फर्ममा हाम्रो 1 करोडको लगानी छ सर। अब यसलाई चाहिँ अझै बढ्छ होला, अब हेरौँ, अहिलेसम्म राम्रो भइरहेको छ, बढ्दै गयो। अब मिलेसम्म तपाईँको यसलाई चाहिँ अझै ठुलो बनाउने, अब किनभने राम्रो भइरहेछ, राम्रो नभए भए घटाउँथ्यो, अझै राम्रै भइरहेछ। अब यसमा चाहिँ अलिकति समस्या मलाई कहाँ आइरहेछ भने अलिकति घाँस चाहिँ गाई अनुसारले हामीलाई अलिकति घाँस चाहिँ अलिक कमी भइरहेछ। अब यसलाई मुनाफा लिने हो गाई व्यवसायमा तपाईँको राम्रो सफलता व्यवसाय, सफल व्यवसाय बन्ने भने चाहिँ हामी चाहिँ एकदम घाँसमा आधारित भएर पशुपालन गर्नुपर्ने छ। यसमा म छ त घाँस टन्नै छ भने यो घाँस अझै पनि मलाई प्राप्त भइरहेको छैन। त्यसले गर्दाखेरि अलिकति मलाई बढी भुसा किन्न पर्ने, परालकीमा अलिक खर्च गर्न पर्ने भइरहेछ। अब सोध्दैछु, अलिकति जग्गाहरू आफूसँग त भएको छ, सबै घाँसै छ, अनि अलि लिजमा लिएको छु, अझै बाँकी रहेको जग्गाहरू लिजमा लिएर घाँस लगाउन सकियो भने अझै मलाई तपाईँको यो 60 होइन, मेरो चाहिँ लगभग तपाईँको अब 1-2 वर्षमा मेरो 100वटा गाई पुग्छ।
अब यी दाइले भनिहाल्नु भयो होइन, 7 लाखदेखि सुरु गरेको हामीले होइन लगानी।
गर्दा गर्दै अब हामीले यत्तिको यत्रो धेरै पाल्छु भनेर मैले सोचेको पनि थिएन, कल्पना नै गरेको थिएन। हामीले त्यही हो अब धेरै पालेँ, 15-20वटा चाहिँ पालिएला भन्ने सोचेको हुँदा हुँदै अब अहिले 60वटा सानो ठुलो गरेर भयो। अब यो अवस्थासम्म आइपुग्न नि गाह्रो त धेरै गाह्रो भयो होइन। गाह्रो भयो नि अब विदेशमा दुईजना छुटेर अलग अलग भएर बस्नुभन्दा अनि केटकेटीलाई पालन पोषण गर्न परिवारसँग बस्न पनि धेरै पाइँदो रहेछ होइन यो काम पेसा गर्दाखेरि। अब विदेशमा हजुर अब हजुरको अब श्रीमानहरू हजुरको अब उहरू छुट्टै भएर बस्नुभन्दा यहीँ बोलाएर दुईजना मिलेर सानो सानो लगानीबाट गर्दै जाँदाखेरि पछि त अब अलि समय त कुर्नै पर्यो, धेरै अलि मुनाफा कमाउनलाई त। त्यही भएर अनि मिलेर गर्नु छ भने विदेशमा बस्नुभन्दा बरु यहीँ नेपालमै पनि त छ नि आफ्नो के अरे पैसा, विदेशमै अब रुखमा पैसा टिप्न गए जस्तो त हुँदैन होइन। हाम्रो नेपालमा नि रहेछ पैसा। एक गोबर काम छ्या भन्न त धेरै साथीहरूले भन्नुहुन्छ होला, तर एक गोबरमै छ तपाईँको 15 दिनमा नगद पैसा आएको, यसमा माग्नु परेन। अनि अब तपाईँको दुध बेच्यो 15 दिनमै, गोबर बेच्यो नगद पैसा आयो, पैसा मेरो लगेको थियो फलाना दिएन भन्नु नि परेन। यसमा यो धेरै राम्रो दुःख सुख यहीँ गऱ्यो भने हुन्छ, गर्नुहोस् होइन तपाईँहरूले नि। हामी दुइटा बुढाबुढी 10 वर्ष छुट्टियौँ नि सर, त्यो अवधिमा धेरै दुःख भयो सर। माया त थियो तर सँगै बसेर काम गर्न सकेन। अनि श्रीमानले उहाँ दुःख गर्नु, मैले यहाँ दुःख गरेँ। उहाँलाई नि धेरै गाह्रो भयो, धेरै बिरामी हुनुभयो, उहाँ विदेश थापेन हाम्रो। यहाँ आएपछि चाहिँ त्यही ग्यास्ट्रिकको औषधि त्यही खानुहुन्छ, अरू चाहिँ खानुहुन्न। अनि अब बाबुलाई हाम्रो 1 महिना 10 दिनको छोडेर जानुभएको विदेश, पठाएको नि हो मैले।
त्यो बेला हुन त अब मान्छेहरूले के भन्छन्, उनीहरूको आफ्नो भाग्यमा के लेखाएको त्यो चाहिँ भोग्नुपर्छ भन्छ होइन। अब त्यसलाई विदेशले बस्न लेखाएको थियो होला, विदेश गइयो, पछि आइयो, आएपछि अब यहाँ यो व्यवसाय गरियो। यस अरूभन्दा नि अब आफ्नो व्यवसायमा जस खुसी हुनुपर्छ, रमाउनुपर्छ, किन आफ्नो व्यवसायबाट पछि हट्नुहुन्न। यो बाटो यो समयमा अलिक भएन फेरि अर्को समय हुन्छ, किनभने एकदम मिहिनेत, आफ्नो पसिना बगाउनुपर्छ, मिहिनेत गर्नुपर्छ।
पैसा यहीँ नेपालमै छ।
अनि यहीँ छ पैसा छ, मिहिनेत चाहिँ अब गर्न डराउनु भएन।
हाम्रो त अनुभव भयो नि त, उहाँ विदेश जानुभयो,
ए त्यसै त पैसा त कहाँ आउँछ र, मिहिनेत गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो, दिन रात खटिनु पऱ्यो। जस्तो तपाईँको जहाँ गए पनि खटिनु त पर्छ। काम जसोसुकै होस्, अब होला कसैलाई तपाईँको कुखुरा व्यवसाय मन पर्ला, त्यो पनि राम्रै हो। कसैलाई बङ्गुर मन पर्ला, त्यो पनि राम्रै हो, व्यवसाय हो। तपाईँको गाई नै भनेर छैन कि एउटा व्यवसाय गर्नुहोस्, आफ्नै व्यवसाय गर्नुहोस्, लगनशील हुनुहोस्, के अरे मिहिनेत गर्नुहोस्, पसिना बगाउनुहोस्।
जे पाले नि भयो।
अब मैले गाई पालेर तपाईँले गाई पाल्नुपर्छ भन्ने छैन नि त। कसैले बङ्गुर पाल्नु भएको छ, कसैले भैँसी पाल्नु भएको छ, कसैले कुखुरा पाल्नु भएको छ, अथवा आफ्नो आफ्नो व्यवसाय हो।
अब पहिला दाइ विदेश हुँदाखेरि अब एक किसिमले उता कस्तो भयो होला, के होला, सन्चो छैन कि, खाना पाउनु छैन कि, अब के कति दुःख भयो होला भन्ने छुट्टै तनाव हुन्छ है। आफ्नो यहाँ काम गर्दा गर्दै नि उहाँलाई नि त्यस्तै हुन्थ्यो होला यता। अब त्यो टेन्सन हटिहाल्यो अब दुईजना सँगै यहाँ बसेपछि है। अब यहाँ सँगै छौँ। अनि त्यो बेला अब दुःख त अब दुःख भयो, गाह्रो भएको थियो त्यो बेला एक्लै व्यवहार धान्दाखेरि यता मिलाउँदा। अब अहिले सर भएपछि मलाई ढुक्क भयो, सरले गर्नुभयो होइन, आनन्द छ। बाबु बिरामी भयो नि कसरी लाने होला, घरको काम कसरी गर्ने होला भन्न परेन। अब सरले लिएर जानुहुन्छ बाबुलाई बिरामी भयो भने कि म एकजना त लैयो, एकजना त घर भइयो नि त। त्यो बेला साह्रै दुःख पाएको कि बाबु पनि साह्रै बिरामी भयो। अब 25 दिन त, अनि 25 दिन त हस्पिटलै हुन्थ्यो, 5 दिन घर। सरले के भन्नुहुन्थ्यो त्यो सम्झिन्छु कि अहिले नि, तिमीले उहीँ क्वार्टर खोजेर बस हस्पिटलमै, घरको वास्तुहरू बेचिदेऊ, जग्गाहरू अध्या देऊ, तिमी उहीँ बस भन्नुहुन्थ्यो क्या। साह्रै गाह्रो भएर नि धेरै दुःखले हुर्काइयो कि बाबुलाई। सरसँगै हुनुभएको भए त सरले त्यो भन्नुहुन्थेन सायद होइन, एकजना गइन्थ्यो, एकजना घरमा नि हेरिन्थ्यो। अथवा त अहिले चाहिँ धेरै अब त पहिलाभन्दा दुःख त आफ्नो ठाउँमा छ, तर भए पनि खुसीको दुःख छ है। खुसी दुईजना सँगै भइया गरिएछ काम, अब राम्रै भयो भनौँ यहाँ अहिलेसम्म आउँदा।
अब यस्तो हो, अब के अरे कमाइ विदेशमा आउँछ नि, कमाइ त भए हो, तर अब अहिले चाहिँ कस्तो हो भने अब जस्तो आफ्नो हिँडेको पैसामा महिनामा लगभग अब हाम्रो डेरीमा तपाईँको 15 दिनमा दाँजोको कटार 2 लाख रुपियाँ, भनेपछि एक महिनामा 4 लाख, 2 लाख 4 लाख दाना चोकर कटाएर एक महिनामा 4 लाख रुपियाँ हाम्रो ब्याङ्क खातामा पैसा आउँछ है। अझ हाम्रो यहाँको यो खुद्रा स्थानीय बिक्री त अझ छँदैछ। अब मैले चाहिँ यो खुद्रा चाहिँ कस्तो भने यो खुद्रा पैसाले यहाँको एकजना भाइ हुनुहुन्छ काम गर्ने, उहाँलाई चाहिँ यो पैसाले उहाँलाई तलब दिन पुग्छ।
अब त्यो 4 लाख रुपियाँ हुन्छ। अब हामी यदि सामान्य अब 50-60वटा गाई पालेर पनि महिनामा लगभग 4 लाख रुपियाँ भनेको राम्रै हो जस्तो लाग्छ। त्यो भएर हामी खुसी छौँ, किन आफ्नो व्यवसायमा महिनामा 4 लाख रुपियाँ कमाउन तपाईँको के अरे अमेरिका, जापान कहाँ कहाँ जाँदाखेरि अझै गाह्रै हुन्छ। अब यहाँ घरमै परिवारसँग बसेर, घर परिवारसँगै बसेर खाएर यहीँ काम गरेर महिनाको 4 लाख रुपियाँ हाम्रो कमाउनु त राम्रो हो। अब सायद अझ अरू साथीहरूले त अझै योभन्दा बढी पनि कमाउनु भयो होला। हामीले चाहिँ अहिले चाहिँ यस हेर्दाखेरि महिनामा 4 लाख छ, अब योभन्दा बढी नै अझै कमाउँछौँ भनेर हामी अझै लागि परिरहेको छौँ। जहाँ लाग्छ अब हेरौँ, अझै बढी अनुभव अझै लिँदैछौँ। अब किन हामीले यसमा कमाउनलाई यसको हामीले लाग्ने मेन्टेनेन्स खर्चहरू घटाउँदै गयो भने हाम्रो मुनाफा त्यसरी नै बढ्छ। तपाईँको खर्च घटाएपछि आम्दानी बढिहाल्छ। अब त्यसमा हामी अलिकति घाँसहरू अलिकति बढी परालमा पैसा भुसामा पैसा गएको छ, अब त्यो भुसालाई कम गर्न सक्यो भने हाम्रो पैसा बढ्छ, अझै बढ्छ।
घाँस पाइँदैन, घाँस पाइँदैन।
हामीले कुरा अस्ति कुरा पनि भएको थियो, सकभर अलिकति जग्गामा अझै घाँस बढी लगाउनु पऱ्यो। गाई बढी भए पहिला थोत्रो घाँस गाई थियो र एक घाँस इनफ भएको थियो, अब गाई बढी भयो, यसलाई चाहिँ घाँस अझै पुगेन।
अब हामी यो कमाइ एकैचोटि 4 लाख त अहिले भयो, अहिले भर्खर अहिले पहिला त भएन नि त। पहिला त अब लगभग तपाईँको अब 50,000 1 लाख त्यस्तो गरी गरी भयो। यो 4 लाख कमाउनु त हामीलाई त 7 वर्ष लाग्यो होइन। 7 वर्षमा अब एकैचोटि कसैले नि अब यस्तो पशुपालन गाई पाल्दैमा महिनामै सुरुमै 4 लाख हुन्छ भन्ने सोचाइराखेर त गर्नु भएन होइन। अब बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाने हो होइन। पछि तपाईँहरूले अब घाँसहरू सबैलाई सुरु हाम्रो घाँस चाहिँ एकदम लगाउनु पर्ने छ क्या। गाई पाल्नुभन्दा अगाडि घाँस लगाएर मात्रै अनि गाई खरिद गर्नु, पाल्नु है, त्यो भन्छु मैले चाहिँ। हाम्रो चाहिँ घाँस चाहिँ एकदम थोरै भयो, घाँस भइदिएको भए हाम्रो अहिले लगभग तपाईँको 5 देखि 6 लाख चाहिँ हुन्थ्यो होला सायद होइन महिनामा। हाम्रो परालै धेरै भुसा किन्न पऱ्यो कि यति बेला गाई धेरै हुँदै आएर। अहिले यो वर्ष चाहिँ एकदमै गाह्रो भयो हामीलाई। त्यस कारणले गर्दा अब त गाई पाल्ने, गाई पालन, पशुपालन जे पाले पनि पाल्दै गर्दाखेरि तपाईँ पछि अब एकैचोटि आम्दानी चाहिँ नखोज्नु होला, खोजेर पाइँदैन। अलि मिहिनेत गर्दै जानु, गर्दै जाँदाखेरि पछि पछि हुन्छ। यसमा हुँदैन भन्ने सोचाइ नराख्नु, पढेकाले यो पेसा गर्नु हुँदैन भन्ने पनि नलाग्नु होला है। किन पढेकाले चाहिँ त्यही अनुसार दबाईहरू अब है दिन, दाना पानी दिन जानिन्छ नि त। अब नपढेको मान्छेले जस्तो त अलि नपढेको मान्छेलाई यो औषधि के होला, कसरी खुवाउने होला भनेर सोध्न पर्छ भने परेन नि त। अब उहाँ सर अफिस जानुहुन्छ दिउँसो, अब म दिउँसो अफिस गएर सोध्ने कुरा त भएन। अब म अब अलिकति पढेको भएपछि मैले यसरी दिन पर्दो रहेछ है भनेपछि पाइयो, त्यो पनि भयो। पढेकोले हो नि त सर्च गर्ने नि, नपढेकोले त पाउँदैन होइन। यो सानो ठुलो पेसा कसैले पनि नभन्नु होला, योमा यसमै छ पैसा। विदेश गइहाल्न पर्छ भने होइन, आफ्नो अलिकति 2-4 कट्ठा जग्गा छ तपाईँको भने यहीँ गर्दा ठिक हुन्छ के। कसैले त भाडामा लिएर पनि गर्दा घाटा चाहिँ हुँदैन है, भाडामा लिएर गर्दा पनि राम्रो हुन्छ। आफ्नो अब कसैको त छैन नि त जग्गा, धेरै प्रशस्त हुँदैन गाईगोठ बनाउनलाई, उहाँहरूले भाडामा लिएर पनि गर्न सक्नुहुन्छ। आफ्नो परिवारसँग रमाउनु, यही पेसा गर्नु, पैसा यसमै छ, नगद पैसा हो नि त यो त आउँछ भन्छु। बिहानको बिहानै आउँछ, बेलुकाको बेलुकै आउँछ। तपाईँ गोबर बेचे पनि नगद आइहाल्यो। अब कसैले खाइदिएला कि डुब्ला कि त्यो भन्नु परेन। म हामीलाई चाहिँ अब यही पेसामा मलाई खुसी लाग्यो, यसमै आनन्द लाग्छ कि मलाई चाहिँ। अब आफ्नो दुःख त छ।
थोरै गाई पाल्दाखेरि थोरै समस्या आउँछ भने धेरै गाई धेरै समस्या आउँछ। अब मुख्यतया तपाईँको हाम्रो गाई पालनमा तपाईँको बढी एकदम अहिले देखिने भनेको तपाईँको थुनेलो है, थुनेलोको समस्याहरू आइरहेको हुन्छ, अनि बाँझोपना आइरहेको हुन्छ। अब त्यसको लागि चाहिँ कस्तो भने अब थुनेलोको लागि पनि लगभग लगभग हामीले 75% हाम्रो आफ्नैले केयर गर्न सकियो भने, त्यसलाई ध्यान दिन सकियो भने त्यो चाहिँ कम्ती गर्न सकिँदो रहेछ। पहिला पहिला त हाम्रो थाहा थिएन ज्ञान, कतिपय गाईहरू थुनेलो पनि भए, कसैको थुन बिग्रिहाल्यो भने त आफ्नो ठाउँमा रह्यो। अब अहिले चाहिँ नम्बर तपाईँको दुध थुनेलो कम गर्नलाई के गर्न पर्ने हामीले प्राविधिकसँग सल्लाह लियौँ। अब है हाम्रो यस्तो थुनेलो भइरहेको छ भने चाहिँ उनीहरूसँग हामी सल्लाह लिएर है तपाईँ यसो गर्नुहोस्, यसो गरेपछि तपाईँको थुनेलोमा रोकथाम आउँछ, तपाईँको यो कारणले गर्दा तपाईँको गोठमा थुनेलो हुनसक्छ, र यो गर्नु भने हामीले अहिले लगभग लगभग तपाईँ हामी थुनेलो भनेको लगभग 5% भन्ने भन्दा बढी छैन, न पहिला बढी नै हुन्थ्यो। अब त्यो थुनेलो भएपछि तपाईँको अलिकति दुधको उत्पादन घट्ने, पछि तपाईँको अलिक बढी नै भयो भने के थुनेलो चाँडै थुनेलो हुने, गाई लगभग अब दुध दिन सक्ने अवस्था भएपछि घाटामा पनि पर्न सक्छ। अब कतिपय गाईहरू तपाईँको अब के अरे गाईहरू तपाईँको ठुल्ठुलो गाईहरू मिल्क फिभर भएर तपाईँको उठ्नै नसक्ने, कसैको बढी त त्यस्तो भएपछि डेथ पनि हुने त्यस्तो हुन्छ। त्यसको लागि चाहिँ अब आत्तिनु चाहिँ परेन।
अब कामले काम सिकाउँछ। अब हामीले चाहिँ काम गर्ने बेलामा अलि एउटा प्राविधिकहरू सल्लाह लिँदै हामी चाहिँ अब यस्तो त हुन लाग्यो, अब के गर्ने, हामी प्राविधिक सल्लाह चाहिँ एकदम मेन भनेको हामीले प्राविधिक सल्लाह एकदम लिनैपर्छ। हामी आफै सबै जाने भए पनि भएन। अब मोटामोटी उनीहरूले सिकेका कुराहरू हामीले फलो गर्ने हो, तर आफै प्राविधिक बनाउनु चाहिँ भएन, किनभने उनीहरूसँग सल्लाह लिन पऱ्यो, उनीहरूले जे भन्छन् त्यही अनुसार गर्न पऱ्यो। अब काम गर्ने कुरामा तपाईँको सुरुमा जानिन, हामीले पनि थाहा थिएन सुन्नु भने के हो, कसरी हुन्छ, किन भयो होला भन्ने कुरा हुन्थ्यो। अब अहिले मोटामोटी सिक्दै गइयो। अब त्यसको लागि आत्तिनु भएन, हामी आत्तिनौँ, यसो यसो भयो, हामीले समस्या आउने बित्तिकै हामीले प्राविधिकलाई बोलायौँ, बोलाएपछि ल है त यसो यसो तपाईँको कारणले गर्दा भयो, यो औषधि खुवाउनुहोस्, यो औषधि खुवाउनुहोस्, यसो गर्नुहोस् सन्चो हुन्छ भन्ने भयो, सन्चो भए। अब पाल्ने बेलामा गाईहरूमा तपाईँको त्यस्तो हुनसक्छ नि, आत्तिनु भएन, एकदम आफू पनि एकदम केयरहरू बस्नु पऱ्यो आफूले गाई पालेपछि। अनि प्राविधिकलाई पनि बेला बेलामा आउने, गोठमा निरीक्षण गर्न लगाउने, उहाँहरूसँग कन्ट्याक्टमा भयो भने आफ्नो गोठमा भएको समस्याबारे उहाँहरूसँग के अरे राय सल्लाह माग्ने, सरसाथ गर्ने गर्नुभयो भने यसबाट आउने समस्याहरूसँग चाहिँ एकदम न्यूनीकरण गर्न सकिन्छ। उनीहरूको के अरे कमजोरी, बढी कमजोरी भयो, गाई बढी दुब्ला भयो, उनीहरूसँग मिनरल्स खान पाएनन्, उनले पाउने पनि के अरे पोषक तत्त्व पाएन भने उसले त्यो के अरे बाँझोपन बढी आउँछ। त्यस कारणले चाहिँ हामीले अब एकदम सन्तुलित आहार, अनि सन्तुलित आहार खुवाएपछि लगभग लगभग तपाईँको 95% वस्तुहरू
क्याल्सियम सबै चाहिँदैछ, क्याल्सियम प्रोटिन सबै चाहिँदैछ कि खनिज पदार्थ।
बाहिर जान्छ। के अनि हामी पहिले त्यो त थाहा थिएन, हामी त पहिला पहिला थियो, अनि भुसाको भुसै खुवाउने, घाँसको घाँसै घाँस खुवाउने, अब तिनीहरूलाई त फाइबरयुक्त खाना पनि चाहियो, अब के अरे यो तपाईँको के भन्छ सन्तुलित दाना पनि चाहियो, अब बेलामा पानी चाहियो, बेलामा तपाईँको यसलाई आराम चाहियो। त्यो कुरा थाहा थिएन नि त हाम्रो त। अब जसरी आए पनि उसलाई उठाउने, पखाल्ने, यता गर्ने उता गर्ने, उसलाई दिनमा यति घन्टा आराम चाहिन्छ, अब बेलुका पनि यति आराम चाहिन्छ, उसलाई चाहिँ सन्तुलित आहार यो चाहिन्छ। अब अहिले जानियो। त्यसरी अहिले चाहिँ लगभग गोठामा मोटामोटी भन्नुपर्दा अहिले यत्रो यसमा तपाईँको बाँझोपन भएको गाई चाहिँ छैनन्।
एउटा पनि छैन, छैन।
अन्त पहिला थिए आएर सर, पहिला त्यो 6-7वटा थिए, त्यहाँदेखि ल सर तपाईँले यो गर्नु भनेपछि उनीहरूले सिकाएपछि हामी जानियो सर।
थियो नि सातवटा, सातवटासम्म थियो त्यो बेलामा। सातवटा त्यो बेला हाम्रो 20वटा 20-22वटा गाई थियो है। 20-22वटा गाईमा सातवटा गाई ब्याउने छ भनेर हामी ढुक्क भएर बस्यौँ हेर्नु है। अनि पछि उता कृषि रामपुर कृषिबाट रामपुर फार्मबाट आउनुभयो डक्टरहरू हेर्न। त्यो बेला आउँदाखेरि चेक गर्न हामीलाई शङ्का लाग्यो, ब्याउने गाई भनेको ब्याउला जस्तो लक्षण थाहा देखाएन, नदेखाएपछि अनि डक्टर बन्धु अधिकारीलाई भन्यौँ हामीले। अनि सरले उताबाट अनि कति बेला डक्टरहरू आउनुभएको थियो, थुप्रै आउनुभएको थियो कि, आए बेला चेक गर्नुभएको, चेक गर्दाखेरि तपाईँको सातवटा 20वटा गाईमा सातवटा थारा रहेछन्। अब हेर्नु ब्याउने भनेर बसेछौँ है। अब छैन भन्नुभयो, छैन भनेपछि त अब हामीलाई त गाह्रो भयो, दुध उत्पादनमा त कमी आउने भयो। अनि फेरि अनि कति दुई तिनवटा गाई त्यहाँ फेरि लिएर आइयो हामीले सातवटा गाईको ठाउँमा अब ल्याइयो। अनि पछि त त्यसलाई चाहिँ अब सन्तुलित आहारहरू अलिक पुगेन, खानेकुराहरू राम्रो भएन बहिनी भन्नुभयो डक्टर बन्धु अधिकारीले। भनेपछि अनि हामीले त्यही अनुसार खुवायौँ। खुवाइसकेपछि अनि पछि गाई त्यो सातवटा गाई फेरि ब्याउने भए, सफल भयो, एउटा नि फाल्न परेन हामीले, सरले भनेअनुसार खुवाइयो। त्यसमा चाहिँ यो डक्टर बन्धुराज अधिकारीले गर्दा नि यो 16 नम्बरमा 16-17मा यो नेपियर घाँसको उत्पादन भएको नि सर यहाँ आएपछिबाटै हो। सर नआउनु भएको भए त्यो बेला हामीले छरुवा घाँसहरू छर्थ्यौँ। तपाईँको अब ट्र्याक्टरमा मात्रै हामीले कति बुझाउन पर्थ्यो कि पैसा सर। अब कुनै घाँसहरू दुईचोटिलाई हुन्थ्यो, तिनचोटिलाई हुन्थ्यो भने कुनै घाँसहरू एकचोटिलाई भन्दा अर्कोचोटि हुँदैन, फेरि ल्याएर छर्न बिउको सत्यनाश, ट्र्याक्टर भाडा त्यति तिर्न पर्ने। अनि डक्टर बन्धुराज अधिकारी यो आउनुभयो चितवन जिल्लामा सरुवा भएर, पहिला हेटौँडा कता हुनुहुँदो रहेछ, उहाँ आउने बित्तिकै अनि यो नेपियर घाँस चाहिँ लगाउनु पर्छ है बहिनी भनी अब हामीलाई नि भन्नुभयो सरले। धेरै कराउँदा कराउँदा नि हामीले लगाइयो, लगाएको राम्रै भयो। यो 16-17 सर उहाँको एरियामा चाहिँ यो नेपियर घाँस चाहिँ उहाँले गर्दा नि हो भएको, लगाउनु भएको सबैजना। उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ सरलाई चाहिँ है। सरले अब हेर्नुहुन्छ, सरले गर्दा नि अब हाम्रो धेरै, हामी मात्रै होइन कि यहाँ यो 16-17 नम्बरको किसानहरूलाई चाहिँ धेरै फाइदा भयो। उहाँले गर्दा यो घाँस एकचोटि रोपेपछि तपाईँको 5-6 वर्ष रोप्नु पर्दो रहेछ, ट्र्याक्टर भाडा त्यति बच्यो, बिउहरू बिउ बिजन बच्यो है, सबै राम्रो छ, घाँस पनि राम्रो भयो सरले गर्दा नि। यो सबभन्दा सरलाई जान्छ कि यो प्राथमिकता चाहिँ घाँसमा नेपियर घाँस रोप्ने भन्ने सल्लाह दिनुभएकोमा। एकैचोटि सरले औषधि उपचार गर्नुहुन्न के, पहिला चाहिँ ल तिमीले यसरी गर्नुपर्छ, पहिला त पैसा खर्च गरिहाल्ने होइन बहिनी, पहिला आफूहरूले खुवाउने राम्रो, अब थारा भयो भनेर त्यहाँ यसो यसो खुवाउनुपर्छ, खुवाएपछि बल्ल पछि हुन्छ है, आत्तिनु हुँदैन भन्ने चाहिँ सल्लाह चाहिँ राम्रो दिनुहुन्छ सरले। पैसा मात्रै ठुलो हो भन्ने सोचाइ राख्नुहुन्न सरले,
अहिले चाहिँ हाम्रो यो फर्ममा उत्पादन अलिकति गाई बढी ब्याउने भएर अलिक उत्पादन घटेको छ। अहिले मोटामोटी तपाईँको दिनको 200 लिटर जति होला। अब योभन्दा अगाडि हाम्रो गाई योभन्दा अझ कम थियो, त्यसलाई हामीले लगभग 300 लिटरसम्म दिन दैनिक बेचेको थियौँ। अहिले चाहिँ हामीले चाहिँ लगभग जहाँ लाग्छ यो भदौ नभए असोजमा हाम्रो लगभग एक दिनमा 400 लिटर चाहिँ हाम्रो पुग्छ भने हामी अनुमान गरेका हो। किन पहिला तपाईँको लगभग 40वटा 35-40वटा गाई थियो, अहिले हामीसँग लगभग 60वटा गाई छन्। त्यसले गर्दाखेरि हामी लगभग दिनको 400 लिटर चाहिँ हामीले बेच्ने भन्ने हामीले प्लानै बनाएर त्यो पाल्या हो। अब यसमा योभन्दा अगाडिको विगतको भुक्तानीलाई हेर्दाखेरि हामीले ल 300 लिटर मोटाइ दुध बेच्दाखेरि पनि दाना चोकर कटाएर लगभग महिनाको 4 लाख रुपियाँ हामीले लिएको थियौँ। अब यो महिना त्यस्तै भयो, अर्को महिना जस भदौ महिनाको नभए असोज महिनाको तपाईँको भुक्तानी हामीले चाहिँ दाना चोकर कटाइ लगभग महिनाको 5 लाख चाहिँ कम्तीमा नि बुझ्ने भने हामीले बुझ्न सकिन्छ भने हामीले आशा गरेका हो।
यता आऊ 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 आऊ
त्यो महिनाको 5 लाख आएछ भने पनि तपाईँको लगभग हामीले चाहिँ दाना चोकरको वहीँ कट्यो, खर्च भएन। नै पराल हो, पराल र तपाईँको अनि लेबर कस्ट र यिनीहरूको अलिअलि औषधि खर्च, त्यति गर्दाखेरि पनि हामीले चाहिँ लेबर कस्ट, यसको औषधि उपचार खर्च, अनि मेन्टेनेन्स खर्च, बिजुली पानी सबै गर्दाखेरि पनि लगभग 5 लाखमा तपाईँको 2 लाख रुपियाँ खर्च गर्दाखेरि पनि 3 लाख रुपियाँ चाहिँ हामी यसलाई सेभिङ, टोटली सेभिङ हुनुपर्छ अनि हाम्रो चाहिँ सोचाइ त्यही अनुसार हामीले प्लानै त्यही अनुसारले बनायौँ। 3 लाख रुपियाँ चाहिँ कम्तीमा पनि सेभ हुनुपर्छ है। सबै कुरा कटाएर, मेन्टेनेन्स खर्च कटाएर, बिजुली पानी, लेबर कस्ट, दाना चोकर, घाँस पराल सबै कटाएर पनि 3 लाख रुपियाँ चाहिँ हुनपर्छ, किनभने तपाईँको लगानी छ। 3 लाख रुपियाँ हामी चाहिँ नाफा त अब हुन्छ तपाईँको सबै, अब होला कसरी तपाईँको मेरो 5 लाख नाफा हो, 5 लाखमा मेरो त दाना चोकर कट्यो, तर अब यो परालको कटा छैन, हामीले तपाईँको अरू के अरे बिजुलीको खर्च त कटा छैन, यहाँको लेबर खर्च कटा छैन, अब आफ्नो मेहनत कटा छैन। त्यतिलाई तपाईँको 2 लाख रुपियाँ छुट्याउँदाखेरि पनि मतलब 3 लाख रुपियाँ चाहिँ हामीलाई शुद्ध शुद्ध एकदम कहीँ पनि तिर्न बाँकी नराखिकन हामीलाई बच्न पर्छ भन्ने हो। न अहिले चाहिँ महिनाको 4 लाख छ, अझ 1 लाख रुपियाँ चाहिँ भदौ असोज हाम्रो बढ्छ। अब यस्तो तपाईँको अब यसमा उसको दुधको आधारमा अब तपाईँको 3 लिटर दुध बराबर तपाईँको हामीले 1 किलो दाना, दुध धेरै दिनले अलिकति बढी दाना खाने भए, दुध अलिक कम्ती दिनले कम्ती खाने भए, अब मोटामोटी पराल त अब हामी सबैलाई एउटै रेसियोमा हाल्छौँ, किन पराल त घाँस त खान पाउनुपर्छ दाना कम खाए पनि। दुध अलि अब हामी प्रायः जसो दुई चार दिनमा हामीले के अरे उनीहरूको दुध वेटहरू लिइराखेका हुन्छौँ। अब उनीहरूले कहिलेकाहीँ कस्तो हुन्छ नि दुध घटा हुन्छ नि, अब एउटा उनीहरूको दुधको आधारमा उनीहरूले एउटा लगभग 5 किलो 6 किलोसम्म खान्छ दाना एक दिनमा। अब 18 लिटर दुध दिनलाई त तपाईँको 6 किलो दाना त हामीले दिनै पऱ्यो।
भयो।
अब यहाँ तपाईँको अझ त्यो ठुल्ठुलो जुन 28 लिटर दुध दिने गाई छ त्यसले त अझ तपाईँको हामीले 10 किलोभन्दा माथि माथि दिनुपर्छ।
अब आफै मोलेर नि खान्छन्।
उठ गाडी उठ उठ।
उठा उठा अगाएर ब्याउने भएर चाहिँ अल्छी गर्दो रहेछन्, उठ्न बस्नै गाह्रो।
हजुर हजुर भन्दै यसरी मोल्दैछु,
मोल्न त मोल्छन्, अब
मोल्न त्यहीँ मोलिनु हुन्छ, त्योभन्दा यहाँ सजिलो हुन्छ एकदम। छोडा यो भुसामै खान्छ कि दाना के अरे दाना चोकर अनि यहीँ हाल्ने, यहीँ हालेपछि तपाईँको यहीँ खान्छ। अनि दिउँसो ठ्याक्क सादा पानी दियो, बेलुका अलिकति बाक्लो मारेर।
उताकोलाई पुऱ्याइदिनु है।
अब यसबाट मुनाफा लिन, यसबाट हामीले के बेनिफिट पाउनलाई यसलाई हामीले लगानी पनि गर्नु पऱ्यो, खुवाउन पऱ्यो। यसलाई जस्तो अब हामीले हाम्रै बालबच्चाहरू हुर्काउँदाखेरि पनि उनीहरूलाई के अरे खुवाउने, बेलामा सुताउने, खुवाउने, के के चाहिन्छ दुःख बिरामी औषधि गर्ने, पछि ठुलो भएपछि उनीहरूले अब एउटा केही गर्लान् भन्ने हो। अब यसलाई पनि सानोदेखि बच्चा हामीले अब धेरै जसो त हामीले बच्चा नै हुर्काएको हुन्छौँ। अब बच्चा सानो त अब 2 वर्ष 3 वर्ष नभएको उनीहरूले केही पनि दिन्न, हामीले सुरुमा उनीहरूलाई लगानी गर्नै पऱ्यो। हामीले पहिले सुरुमा लगानी गरेर यिनीहरूलाई राम्रो स्याहार सुसार गर्ने, त्यहाँबाट बल्ल यसबाट हामी चाहिँ बेनिफिटको आशा गर्ने हो। सुरुमा किन यिनीहरूलाई खर्चै गरेन, यिनीहरूलाई लगानी गरेन, केही स्याहार सुसार गरेन भने त यसबाट हामी मुनाफा त आशा गरेर अलिक गाह्रै हुन्छ। सुरुमा चाहिँ हामीले यसलाई लगानी गर्न पऱ्यो, स्याहार गर्नु पऱ्यो, के अरे अब सरसफाइमा कुरा दिने, औषधि उपचारमा ध्यान दिने, अनि आफ्नो व्यवसायलाई कुरा मिलाउने। जब सबै कुरो सब भएपछि अब हामी यसबाट चाहिँ कति मुनाफा निकाल्ने हाम्रो ठ्याक्क।
अब तपाईँको थोरै गाई पाल्दा गाईलाई स्याहार पनि पुग्छ है, अनि क्षति पनि थोरै कमै हुने भयो। अब धेरै गाई पाल्दाखेरि तपाईँको जति स्याहार सुसार गर्छु, जति स्याहार पुऱ्याउँछु भने पनि पुऱ्याउँदा पुऱ्याउन सकिँदो रहेछ, उनलाई कमी नै हुँदो रहेछ। हुँदाखेरि अब गाईहरू कति बाँझोपन हुने हुन्छन्, कोही दुध थोरै दिने, थारा हुने, अनि त्यसमा मर्ने होइन। मर्दाखेरि अब तपाईँ बिमा गर्ने भने बिमा गरेपछि त गाई मरिहाल्यो भने त 90% त दिन्छ बिमाले। भनेपछि अब यो गाई पालन गर्दा गर्दै बिमा गर्ने काम पनि नबिर्सिनु होला, बिमा चाहिँ गर्नु होला होइन। बिमा गर्दाखेरि अब भोलि गाईहरू तलमाथि केही भयो भने आयो नि त पैसा त अर्को गाई हाल्न त पाइयो अलिकति थपेर। अब बिमै गरिएन भने तपाईँको बिमा गरेन त धेरै घाटा जम्मै डुब्यो, लगानी डुब्यो। त्यो भएपछि अब गाई पाल्दाखेरि पहिला बिमा गर्ने काम चाहिँ गर्नु होला भन्छु साथीहरूलाई चाहिँ, पाल्ने कृषकहरूलाई पाल्दाखेरि अब राम्रै हुन्छ गाईहरू। बिमा गर्दाखेरि केही भइहाल्यो भने हामीलाई गाह्रो हुने भएन। म गाई सुरुमा गाई पाल्दाखेरि पहिला कृषकहरूलाई के भन्छु भने मैले थोरै लगानी, धेरै एकैचोटि ठुलो लगानीबाट गाई पाल्ने सोच नराख्नु होला है। थोरै लगानीबाट गाई पाल्ने सोच राख्नुभयो भने तपाईँ अवश्य नै सफल हुनुहुन्छ। गाई पाल्दाखेरि अब हामीले गाईलाई व्यवस्थित तरिकाले पाल्न पर्यो, उनलाई घाँस पानीको व्यवस्था राख्नु चाहिन्छ होइन। अनि गाईहरूलाई अब हामीले राम्रो घाँसहरू दिन सक्यौँ, राम्रो स्याहार गर्न सक्यौँ भने गाईहरूले हामीलाई नि राम्ररी दिने हो गाईलाई। अनि एकैचोटि नाफा नखोज्नु होला। नाफा अनि त्यो अब तपाईँले पाल्न सुरुमा चाहिँ अलि के अरे सुरुमा पाल्दाखेरि चाहिँ सफल किसानहरूको घरमा गएर गोठमा गएर बुझ्नु होला होइन, कस्तो गोठ बनाउँदा उपयुक्त हुन्छ, अनि उनीहरूलाई कस्तो खाना खुवाउनु पर्छ, खानेकुराहरू अब घाँसहरू दिनुपर्छ, त्यो बारेमा राम्ररी सल्लाह गर्नु होला, लिनु होला। अनि बल्ल आफ्नो गोठ बनाउनु, अनि गाईहरू थोरै लगानीबाट पाल्ने काम गर्नु, पाल्दाखेरि राम्रो हुन्छ भन्छु म चाहिँ। अब मैले साथी के अरे दिदीबहिनीहरूलाई के भन्छु भने पहिला सुरु आफ्नो हस्बेन्डले भनौँ श्रीमानले दुःख गर्नुभयो, उहाँले गर्नुभयो, हामीलाई हामी किन दुःख गर्नु पऱ्यो त नि भनेर नबस्नु होला एक नम्बरमा है। उहाँहरू श्रीमानले दुःख गर्नुभयो, तर हामी पनि यहाँ केही दुःख गरौँ, हामीले जानेको। अब गाई मैले गाई पालेँ भनेर गाई पनि पाल्नु तपाईँहरूलाई म भन्दिनँ है। तपाईँहरूले अब करेसाबारीमा तरकारी लगाउनु होला, अब भैँसी गाई के अरे कुखुरा अब जे गरे पनि हुन्छ उहाँ है। आफूले सकेको चाहिँ गर्नुभयो भने श्रीमानको के अरे कमाइमा मात्रै रमाउने प्रयास नगर्नु होला। उहाँलाई पनि श्रीमानलाई पनि सजिलो होस् भन्ने तरिकाले तपाईँहरू चाहनुहुन्छ भने आफूले पनि दुःख गर्नु पर्यो होइन। दिदीबहिनीहरूले दुःख गर्ने बित्तिकै श्रीमानकोले कमाएको पैसा जति होस् बच्यो नि त, आफूले गरेकोले घरमा घर खर्ची चल्छ भने बच्छ।
हेलो, ए हजुर नमस्कार नमस्कार।
अनि श्रीमान आउने विदेशबाट नेपाल आउने बेला त जो श्रीमानले कमाएको पैसा त बचत हुन्छ, भोलि केही गरौँ भनेर केही लगानी गर्न चाहिँ काम लाग्यो होइन। त्यो पछि अनि हामीले अब श्रीमानसँग 2-4 हजार माग्नको लागि पनि हामीले हात फैलाउनु पर्दैन कि, हामीले आफैले मिहिनेत गऱ्यौँ भने त दुई चारवटा वस्तु त हामीले पाल्न सकिन्छ नि त घरको काम गरेर पनि। दिदीबहिनीहरूले कमाउनु भयो भने त्यही अनुसार रमाउनु भयो भने, रमाउन चाहनुभयो भने त्यो पैसा कमाएको अर्थ भएन। थोरै बचाउनु भयो भने पनि थोरै थोरै पैसाले पनि त हुन्छ होइन, बचाउन जान्नु पर्दो रहेछ।
ठिक छ।
लगानी गरिसकेपछि लगानीमा त हुने नै भयो।
अब यस्तो हो के अरे सरकारले अब हेर्नु त हेरिरहेको छैन अरे होइन, राज्यले चाहिँ अब भने नि अब सरकार पाल्ने नै किसानले हो, किसान पाल्ने सरकारले हो, दुइटै एउटै बराबर हो। सकभर अब किसानलाई अलिकति केही राहत स्वरूप अनुदानहरू कार्यक्रमहरू, राहतको कार्यक्रमहरू अलिकति बढी ल्याइदियो भने किसानहरूलाई अझ पनि तपाईँको यो तरकारी खेती गर्नेलाई पनि उनीहरू अझ प्रोत्साहनहरू अझै बढी पाउँछन्, त्यसमा बढी उत्पादन हुन्छ। अब के अरे गाई भैँसी पाल्ने पनि अझै प्रोत्साहन बढी हुन्छन्, उत्साहित हुन्छन् र अझै उत्पादन बढी हुन्छ, व्यवसायमा बढी लाग्छन् मान्छे होइन। सरकारले चाहिँ अलिकति यही किसानले गर्दाखेरि हाम्रो सरकार चलेको, हाम्रो देश चलेको भनेपछि हामीले पनि किसानलाई के गर्नुपर्छ, अलि उहाँलाई हाम्रो सरकारको तर्फबाट अलिक सहुलियत अनुदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने एउटा कार्यक्रमहरू प्याकेजमा ल्याइदिनु भयो भने अझै अझै सजिलो। गर्नु त हामी त्यसै नै गरेका छौँ, त्यही नै अझ सरकारले गर्नु त बेला गर्नुभएको छ, सरकारले गरेको छ भने अझै पनि हामीले सरकारबाट अझै केही राहतको प्याकेजहरू आयो भने हामीलाई अझै सहज हुन्छ। भरतपुर 16 नम्बर वार्डमा पशु कार्यालयका एउटा जुन एउटा मुख्य के अरे के भन्छ उहाँलाई, अब अहिलेसम्म चाहिँ उहाँले गरेको सहयोग चाहिँ हामीले एकदम, मैले होइन धेरैसँग कुरा गर्दाखेरि उहाँको सहयोग चाहिँ एकदम उहाँले एकदम सकारात्मक लिन्छन्।
डाक्टर हुनुहुन्छ,
अब हामीलाई केही गाह्रो भयो फार्ममा केही गाह्रो भयो, गाईले केही गाह्रो भयो भने एकचोटि फोन गर्ने बित्तिकै उहाँहरू बिहान दिउँसो बेलुका राति जति पनि आइदिनुहुन्छ। अनि त्यो चाहिँ एउटा फिजिकल्ली सहयोग भयो। र अनि अर्को तपाईँको उहाँले तपाईँको करिब माथि चाहिँ ल है किसानलाई यो तरिकाले यसो सहयोग गर्नुपर्छ भने उहाँले सायद जहाँ लाग्छ महानगरहरू सरकारसँग एउटा अनुरोध पनि गर्नुभएको छ। तपाईँको कुरा म माथि लगेर भन्छु है, तपाईँहरूलाई के के छ अप्ठ्यारो परेको कुराहरू मैले भन्न छोडेको कुराहरू भन्नुहुन्छ होइन। एउटा उहाँ प्राविधिक अब उहाँले चाहिँ अब अहिले जहाँ लाग्छ योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, अरू प्राविधिक हुनुहुन्थ्यो, उहाँले पनि सहयोग त गर्नुभयो। तर अहिले जहाँसम्म लाग्छ तपाईँको अहिले चाहिँ उहाँहरूको एकदम ध्यान कहाँ आयो भने किसानको कसरी हुन्छ खर्च कटौती गरेर मुनाफा बढी ल्याउने र एकदम स्वस्थ गाई उत्पादन गर्ने।
जल्दो बल्दो डाक्टर हुन्छ,
छडा भुन्डी छडा। अब विदेश बसियो लगभग लगभग तपाईँको 10 साल, 76 सालमा विदेश छोडेर आएको हो। आएपछि सुरुमा लगभग त्यही 7-8वटा सुरु गरियो होला। अनि त्यसपछि अब अहिले बढ्दा बढ्दै बढ्दा बढ्दै लगभग यो 6-7 वर्षको अवधिमा अहिले चाहिँ लगभग 58-60वटा सानो ठुलो गरेर लगभग 58-60वटा छन्। त्यो बेला अलिकति पुँजी पनि कम थियो, थोरै थोरै भयो। त्यही अब एकचोटि धेरै राख्न पनि डरै लाग्यो, किन तपाईँको अलिअलि अनुभव पनि चाहिन्छ यसलाई। अब पाल्न त अब हाम्रो पुर्खौलीदेखि नै हामीले गाई र भैँसीहरू, गाई भन्दा पनि भैँसी चाहिँ बढी पालिराखेको हो। त्यो चाहिँ अब घरासी रूपमा पालियो, घरको खानाको लागि। अब अहिले चाहिँ हामीले तपाईँको एउटा व्यावसायिक रूपमा पालेपछि अलिकति यसको लागि अनुभव ज्ञानहरू चाहिन्छ, त्यसै गरेर पनि भएन। अब यसलाई अलिकति अनुभव नभइकन अनि अलिकति व्यवस्थापन नभइकन गर्दाखेरि अलिकति हाम्रो जुन लक्ष्य छ लक्ष्यमा पुग्न सकिन्न। यसलाई चाहिँ अलिकति ज्ञानहरू बटुल्नै पर्छ, अरूसँग सरसल्लाह लिनै पर्छ, प्राविधिक सल्लाह लिनै पर्छ। अब जस 7वटाबाट सुरु गरेको अहिले लगभग मोटामोटी 60वटा जति छन् हामीसँग अहिले गोठा। सानो ठुलो गाई गर्ने हो भने, गाई भैँसी गर्ने हो भने अहिले 60वटा छन्। अब तपाईँको म आउने बेला दुईवटा भैँसी थिए विदेशबाट फर्किने बेला। अब अनि पछि आएपछि अब के गर्ने त अब भनेपछि ठिक छ, अब कृषि व्यवसाय नै सुरु गर्ने, पहिलेदेखि अब अलिअलि जानिराखेको भनेर अनि थप्दै थप्दै पहिले 7वटा बनाइयो। अनि गर्दा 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 गर्दै अहिले चाहिँ 60वटा छन्।
कुनै हुर्काइयो, कुनै अब धेरै किनियो हुर्काउनु।
कुनै बच्चा बाछीहरू हुर्काएर पनि ठुलो बनाइयो, थप भयो त कोही धेरै जसो किनियो पनि
अब यहाँ 9वटा गाई छन्, यहाँ लगभग सबै होलिस्टन टाइपमै छन्, होलिस्टन खालको। त्यता जर्सी र होलिस्टन छ, त्यता नि 9-10वटा छ क्या। त्यता नि 8-9वटा रहेछ। त्यहाँ नि धेरै जर्सी चाहिँ खासै कम थोरै छ, धेरै छैन। तर अब जर्सी चाहिँ अलिअलि हटाउँदै हटाउँदै होलिस्टन नै राख्नु पर्ला नि है।
होइन। होलिस्टिन अहिले हेर्दाखेरि तपाईँको होलिस्टिन अलिकति दुधालु गाईहरू अब पहिला पहिला अब दिनमा 8 लिटर 10 लिटर दुध दिने गाईहरू थिए। अहिले चाहिँ तपाईँको किन अब व्यावसायिक रूपमा पालेपछि दिनको 28 लिटरसम्म दिन गाईहरू छन्। अब कम्ती भनेको 10-12 लिटर हुन्, 10-12 15 लिटर त्योभन्दा कमको छैनन्।
15 है त्यस्तै, त्यस्तै
अब अधिकतम चाहिँ तपाईँको हामीसँग 28 लिटर, एउटा गाईले एक दिनमा 28 लिटरसम्म झन् दिन्छन् हामीसँग।
28।
दिन्छ दिन्छ। हामीले मैले अहिले दोहोऱ्याइराखेको, अब अहिले ब्याउने भएको छ। अहिले ब्याउने भइसकेपछि पनि तपाईँको लगभग 16-17 लिटर 18 लिटर अझ पनि दिइरहेको छ।
अब त्यही त नि, त्यो बेला पढियो है, पढ्यो सर। अनि सर चाहिँ नानी 1 वर्षको हुँदाखेरि सर विदेश जानुभयो, विदेश जाने बाध्यता पऱ्यो अब होइन, यहाँ बसेर केही गर्न सकिन्न जस्तो भयो। त्यो बेला यस्तो फर्महरू धेरै थिएन नि त गाई पालेको। अनि विदेश गएपछि विदेशमा त बुटोमै पैसा हुन्छ होला, झ्यापझ्याप टिपेर पठाइदिनुहुन्छ भन्ने मनसाय भयो है। अनि जानुभयो, जाँदाखेरि उहाँले पनि दुःख पाउनुभयो र मैले पनि यहाँ घर दुःख पाएँ। सानो नानी 1 वर्षको छोडेर जाँदाखेरि होइन, हुर्काउन पढाउन गाह्रो भयो। त्यो बेला नि 3टा गाई भैँसी थियो, अनि 3-4वटा कुखुरा नि हालेको थिएँ मैले। यो फर्म पछि बनाएको हामीले गाई फर्म, कुखुरा फर्मलाई नि कुखुरा पनि 3-4वटा कुखुरा राख्थेँ मैले नि। गर्दा गर्दै अनि पछि नानी पनि ए अनि सर नानी 4 वर्षपछि आउनुभयो। आएपछि फेरि अलिअलि कुखुरै पालौँ भनेर कुखुरा पालियो। कुखुरा पाल्दा नि तपाईँको फेरि पनि घाटामा परियो होइन, भयो भनेर सर दुबई जानुभयो।
दुबई गएर 3 वर्ष बसेर आउनुभयो। 3 वर्ष बसेर आउँदा फेरि अनि त्यस आउनुभयो। अनि फेरि बाबु 1 वर्ष एक महिना 10 दिनको हुँदा फेरि सर फेरि पनि अर्कोचोटि दुबई जानुभयो। 1 महिना 10 दिनको हुँदा पठाएँ हेर्नु है। त्यसपछि बाबु बिरामी भयो। 8 महिनादेखि 8 वर्षसम्म बाबु बिरामी धेरै दुःख पाइयो। अब फेरि दुई छुट्टिएर बस्नुभन्दा बरु अब धेरै अनि त्यो बेला गाईहरू भैँसी पालेको पनि थाहा पाइयो नि त पछि पछि 68-69 सालमा। अनि त्यसपछि ल हामी पनि गाई भैँसी पालौँ न त बरु सँगै बसौँ भनेको, फेरि होइन फेरि अझै 3टा वर्ष त म बस्छु विदेश भन्नुभयो, जानुभयो। 10 वर्ष विदेश बसेपछि अनि त्यसपछि हामी अनि आउनुभयो। आएपछि त्यसपछि तपाईँले हामीले अनि 7वटा गाई दुई तिनवटा गाई घरकै थियो, फेरि दुई तिनवटा थप्यौँ, थपेर 7वटा बनायौँ।
आफै बनाउनु।
7वटा बनाएर पाल्दै गरियो। पाल्दै गर्दाखेरि अलिकति राम्रो जस्तो भयो। अनि अलिअलि थप्दै थप्दै गरेर अनि व्यवसाय बढाइयो, यहाँसम्म आइयो। तर दुःख धेरै दुःख अवरोधहरू धेरै झेल्दै झेल्दै आइयो हामीले। अब अहिले चाहिँ अब चिन्ने जतिले चिन्नुहुन्छ,